काठमाडौँ महानगरपालिकाकी उपप्रमुख रहेकी सुनिता डङ्गोलको नाममा फेसबुकमा खोलिएका विभिन्न फेक आइडीहरू बन्द गर्न उहाँले आग्रह गर्नुभएको छ। उक्त प्रयोगकर्ताहरूलाई कानुन बमोजिम कारबाही गर्न उहाँले आग्रह गर्नुभएको छ। उपप्रमुख डङ्गोलले नेपाल प्रहरी साइबर ब्युरो मार्फत पत्र लेख्नुभएको छ। यसअघि पनि उहाँले यस्ता अनधिकृत पेजहरूलाई बन्द गर्न आग्रह गर्नुभएको थियो, तर ती पेजहरू अहिलेसम्म पनि बन्द नभएको र त्यसमा विभिन्न चरित्रहीन पोस्ट अनि भिडियोहरू न्युज अपलोड भइरहेको उहाँको गुनासो रहेको छ। एआई प्रविधिबाट एनिमेसन गरी सामाजिक सञ्जाल फेसबुकमा हालेर व्यक्तिको चरित्र हत्या गर्ने कार्य भइरहेको उहाँको गुनासो रहेको छ। यो केसलाई चाँडोभन्दा चाँडो अनुसन्धान गरी जताभावी हालिएका फोटो, भिडियो, न्युजहरू बन्द गराइदिन, त्यस्ता गैर कानुनी ढङ्गबाट खोलिएका पेजहरू र प्रोफाइलहरू बन्द गराइदिन उहाँको आग्रह रहेको छ। डङ्गोलका सचिवालयका प्रमुख सौरभ गौतमको पत्रमा उल्लेख गरिएको छ। उपप्रमुख डङ्गोलले पनि यस्ता गलत प्रविधिबाट र ढङ्गले खोलिएका फेक आइडीहरूलाई बन्द गराउन तुरुन्तै कारबाही गर्न उहाँको आग्रह रहेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ यस विषयमा? जस्तो चाहनुहुन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।